Back to my channel. हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि स्वागत छ। म हुँ नारायण गुरुङ। आज हाम्रो दिव्यनगरमा आदरणीय बाजे बोजू मिनबहादुर गुरुङज्यू र छली गुरुङज्यूको चौरासी पूजा हुन गइरहेको छ। चौरासी पूजा कार्यक्रम गुरुङ समुदायमा कसरी गरिन्छ, यावत जानकारीको लागि मेरो भ्लगलाई अन्तसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
हाम्रो यहाँ लामाहरूले अब यहाँ के गर्नु?
चौरासी पूजाको होम
हजुर। होमको कार्यक्रम यहाँ हुन गइरहेछ, होइन?
यो होम हाल्ने ठाउँ बनाएको हो।
गइरहेछ, होइन?
यसको पूजा बिहानैबाट सुरु भइरहेछ।
हजुर।
अब चाहिँ यो त्यो होइन, 84 कोठा के?
हजुर।
बनाउँदैछ क्या हामीले यहाँ।
हजुर।
हाम्रो आदरणीय लेफ्टिनेन्ट मिनबहादुर गुरुङज्यू र छली गुरुङज्यूको चौरासी पूजाको यो होम यज्ञ हो। यो होम यज्ञमा चाहिँ यो पृथ्वीमा उब्जिएको सम्पूर्ण अन्नहरू यहाँ चढाउनाले हाम्रो यो जन्मको पाप, पूर्वजन्मको पापहरू सबै चाहिँ नष्ट भएर अनि हाम्रो जन्म जन्म चाहिँ एकदमै भाग्य वृद्धि भएर अनि लक्ष्मीले बास गर्ने, कुबेरले बास गर्ने अनि दीर्घायु र आरोग्यको लागि यो होम महत्त्वपूर्ण, एकदमै विशेष रहेको हुन्छ। त्यसैले यो होम यज्ञ अग्नि बालेर अब सुरु भइसक्यो। यो पूजाको चाहिँ विशेषता चाहिँ चौरासी पूजामा यो होम नै एकदमै उस छ र यो 84वटा काठको टुक्रा छ र 84वटा खण्ड छ, यो भित्र 84वटा कोठा छ। यसरी चाहिँ यो पूजा गरिएको हो। यसको विशेषता धेरै छ, तर छोटकरीमा भन्नुपर्दा सायद यति नै होला। धन्यवाद।
हजुर, सुक्खा रोटी हो? ल, राम्रो। सुक्खा रोटी खाओ, बढी बनाओ। छोरी बहिनीले, ओहो, सेलरोटी? ल, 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 ठिक छ। हजुर, यता के बन्दैछ? ओहो, सेलरोटी, ल। सेलरोटी बन्दैछ। यो पुरी हो? पुरी बन्दैछ।
पुली हो, पुली हो, पुली बन्दैछ।
बेस गरी तन्क्यो त यज्ञ त। ल, यज्ञ सुरु भइसकेको छ। अब हामी यस गुम्बाको अफिसतिर जाँदैछौँ। यस गुम्बाको अध्यक्ष हाम्रो नाताले काका पनि भेना पनि पर्ने हाम्रो बुद्धिबहादुर गुरुङजीको हामी केही छोटो सोध्न हामी गइरहेको छौँ आजको कार्यक्रमबारे। हाम्रो अफिस कोठा हो यो। नमस्कार काका।
नमस्कार, नमस्कार।
आज हजुर आरामै। यो हाम्रो कार्यक्रमहरू के के हुन गइरहेछ आज? आज दोस्रो दिन पनि हो, होइन?
आजको कार्यक्रम यो लेफ्टिनेन्ट मिनबहादुर गुरुङको 84औँ वसन्त पारको आज शुभ घडीमा हिजोको चाहिँ कार्यक्रम प्रारम्भमा मात्रै भएको हो। लामा गुरुज्यूबाट दशरथ खेम्पोबाट उहाँको नेतृत्वमा खालि पूजापाठ हिजो भयो भने आज यज्ञ यज्ञादि होमदेखि लिएर वाङ अभिषेकदेखि लिएर लामा गुरुबाट दशरथबाट प्रवचनदेखि लिएर सबै कार्यक्रम आज हुन्छ। र हिजो प्रारम्भ हो, आज मुख्य कार्यक्रम चाहिँ आज नै हो। र जहाँसम्म लाग्छ आज धेरै उहाँका आमन्त्रित पाहुनाहरू, पोखराबाटका आफ्ना पाहुनाहरू, काठमाडौँबाट पाहुनाहरू सबै आएर हाम्रो यो कार्यक्रम फेरि गुम्बा समितिले नै, मेरो आफ्नै यो गुम्बाको अध्यक्षको नाताले मेरो संयोजकत्वमा धेरै उपसमितिहरू गठन भएर यो कार्यक्रम चाहिँ हिजोदेखि सुरुवात भएको छ। अस्तिदेखि हो खास सुरुवात भएको, तर खास प्रारम्भ हिजो र मुख्य कार्यक्रम आज र आज नै समापन हो। सबै आज चौरासी पूजाको एकदम भव्य र सभ्य रूपमा भइरहेछ। पूजापाठदेखि लिएर खाजा नास्तादेखि लिएर अब होमको लागि तयारी छ। लगभग अब एकछिनपछि सायद लामा गुरुहरूबाट होम कार्यक्रम चाहिँ खास गरेर चौरासी पूजाको होमको विधि अब हुँदैछ जस्तो मलाई लाग्छ। अब एकछिनपछि हामी त्यतिर ध्यान दिन गइरहेका छौँ। हाम्रो कार्यक्रमको सुरुवातदेखि अन्तसम्मको सबै कार्यक्रम मुख्य मुख्य बुँदाहरू दिएर हाम्रो गुम्बाको एउटा पहिचान तिमीले अवश्य गरिदिन्छ भन्ने आशा विश्वास साथ।
हस् त काका।
ल, धन्यवाद। ल, अहिले हामीले के गरेको छ भने उहाँ हौमलाई मैले कुरा राखेको छु।
हजुर।
र अर्कोमा अर्कोको लागि यसमा पनि यो डोनरले दिया हो, 30,500 दिएको थियो।
हो नि। हो। ए। हजुर।
त्यसैबाट यो, यो, यो र उ त्यो बेड किने हो।
हजुर।
अनि यहाँ ठुलो हेर्दा पनि यो टोइलेट बाथरुम छ। त्यति राम्रो छैन। यसलाई हामीले फेरि परिवर्तन गरेर यसलाई अलि उस हाल्ने भनौँ न, टाइल हालेर अलि राम्रो डेकोरेट गर्ने भन्ने कुरो चाहिरहेको छ। सचिव, कोषाध्यक्ष र सब सेक्रेटरीहरू बस्ने उनीहरू यहाँ बस्छ, हिसाब भरि आयो भने। सचिव यो गरेपछि अब संस्थागत भयो भने यो भन्नाले अफिसियली चलाउन पाइयो नि त यहाँ। नत्र पहिला थिएन यस्तो। अरूमा चाहिन्छ नि। त्यही भएर यहाँलाई एउटा अझै पुरा भएको छैन। यसलाई पछि बिस्तारै गर्ने। यो थिएन बाबा पहिला, यो ट्रस, नो ट्रस होइन। अनि होइन, हामी कमिटी चेयरम्यान
निसन्देह।
पुरा त्यहाँ पनि ट्रस थिएन, ऊ तल्लो पनि नो ट्रस। अनि पछि हाल्यो सबै ट्रस। अनि यसलाई कसरी हुन्छ प्रिजर्भ गर्ने अथवा यसलाई कसरी हुन्छ मेन्टेन गर्नको लागि बनाएको ट्रस। 2 वर्षको अवधिमा मैले यति कुराहरू अगाडि फरवर्ड गरेँ। अब त्यहाँ नो टोइलेट बाथरुम अहिले
पठाइहाल्छ।
उहाँलाई पनि गर्नु पाइन्छ। हजुरहरू अगाडि आउनु यहाँ।
आज होइन, आज बोक्नुपर्छ बाजे। ल आज। ल, बोक्यो, बोक्यो, बोक्यो। आज चौरासी पूजामा बोक्नु पर्यो नि दाजु। मान्नु, मान्नुहोस्। होइन नि बाजे, आज।
तपाईहरू त्यहाँ अग्नि देवलाई जुन हामीले धेरै होमादि विभिन्न अनाजहरू यो पृथ्वीमा उब्जेको चिज सारा चिज हामीले चढाएको छ अग्निदेवलाई। अनि त्यो टीका लगायो भने अत्यन्त पुण्य हुने भएको हुँदा तपाईहरू कार्यकर्ता लगायत इष्टमित्र जो पनि त्यहाँ अलिकति तातो त छ तर पनि छेउमा गएर लगाउन सक्नुहुन्छ भने अहिले नै लगाउनुहोस्। यदि सक्नुहुन्न भने अहिले अलि पछाडि लाउँदा पनि हुन्छ। र यो बिचमा तपाईँहरू फिसिङ गर्न जानु छ भने जानुहोस्।
ह्याप्पी न्यु इयर है। हामी यसरी चौरासी पूजा गर्न पाऊँ।
कुराकानी गर्नुहोस् र गुरु आएर यहाँ बसेपछि थपक्क फेरि ओम शान्ति भएर बस्नु। र यति भन्दै 5 मिनटको लागि तपाईँहरूलाई ब्रेक है। ल यो गफसफ गर्ने ब्रेक। ल भएका हाम्रा आदरणीय मामा ल्याप्टेन मिनबहादुर गुरुङ र बलि गुरुङज्यूबाट
पाल्नुहुने सम्पूर्ण इष्टमित्र बन्धु बान्धवहरूलाई म एउटा सूचना जारी गर्न गइरहेको छु। हाम्रो अहिले यसपटक अहिले लामा गुरुको निर्देशानुसार यो ब्रेक टाइम जस्तो देखिएको छ। यहाँहरू कृपया भोजनालय गृहमा खाना खानु भएको छैन भने अहिले खाली छ भोजनालय गृह, यहाँहरू खाना खान जान म हार्दिक अनुरोध गर्दछु।
होइन, हाम्रो भान्साघरमा सबै खाना पाकिसक्यो नि होइन?
एकदम सब रेडी,
सबै रेडी छ, केही कमी छैन कतै पाक्न। के के छ हाम्रो खानामा आज?
दाल भात तरकारी, मान्छे तरकारी, मटर पनिर,
मान्छे तरकारी, मटर पनिर, अरू अरू ल स्पेसल त्यही हो।
करेला फ्राई।
ल ठिक छ।
यो मेरो डिपार्टमेन्ट।
हजुर, ए हजुरको डिपार्टमेन्ट हो यो?
आज यो मेरो डिपार्टमेन्ट। यो मेरो दाल भात तरकारी, पनिर,
दाल भात तरकारी छ, पनिर, करेला फ्राई,
चेरी पुरी, मान्छे तरकारी, के अरे भाइको नाम के अरे शिव भयो, यता चिमबहादुर भयो, पङ्कज भयो, यो गणेश मान गुरुङको अन्डरमा हाम्रो टिम यहाँ जिते दाई भयो है, स्टोरम्यानहरू हाम्रो भेना, हरसिंह भेना, अनि प्रेमसिंह भेना है, इत्यादिहरू हामी यहाँ हाम्रो चेलीबेटी टिम भयो, यो सबै मिलेर चाहिँ यो महाभारत गर्दैछौँ।
मान्छे पुरी, हजुर, हजुर,
यहाँ आज 500-600 जनाको एस्टिमेट छ मान्छेहरू चाहिँ यतिको चाहिँ हामीले कार्यक्रम नै आज गर्दैछौँ। यहाँ गर्दाखेरि जो हामी त पोखरा राम्रै चलिरहेको छ। Thank you.
केही कमी कमजोरी?
केही कमी कमी छैन, थोरै अलिअलि कमी कमजोरी हुन्छ, मान्छेले कराउँदै गर्छ, हामी गर्दै जाने हो। गर्ने मान्छेलाई साह्रो छ, भन्ने मान्छेलाई सजिलो छ। यो भएन त्यो भएन। पोखरादेखि आएका हाम्रो चेलीबेटीहरू कुचे पन्जुरे अनि कोही गाउँदेखि आएका छन् है,
कुइबाङबाट नि
कुइबाङबाट आएका छन्। यहाँ हाम्रो मामाले चाहिँ उताबाट आउने बसहरू त्यसको भाडा सारा सबै मामाले तिर्दिनु भएको छ।
मामाले नै?
मामाले तिर्दिनु भएको पुरै। त्यही भएर गाउँबाट आउने मान्छेहरू कहिले नआउने मान्छेहरू पनि उहाँहरू आउनुभएको छ सबै। किनभने गाडी त फ्री गरिदिनु भयो बुढोले, बस भाडा खाँचो सबै फ्री। त्यही भएर
फुपू के खाँदै हो? हाम्रो फुपूहरू दुईटा फुपू, सुक्खा रोटी। यता फुपू नि व्रत छ फुपू, यता फुपू पनि व्रत।
आँटा, हेल्दी आँटा।
ल ल।
सुन्दरको छोरी।
सुन्दरको छोरी के नाम? तिम्रो नाम के?
कैसा।
होमको कार्यविधिहरू सबै सम्पन्न भयो।
अब के बाँकी छ?
खाना खाने, खाना खाएपछि अनि हाम्रो खेम्बो दशरथ गुरुङबाट वाङ अभिषेक प्रदान गर्ने, रुपी लाउने, त्यहाँबाट हाम्रो कार्यक्रम समाप्त हुन्छ।
भाइ, यस्तो घुमेर
हामी त काठमाडौँबाट पोखरा घुम्दै घुम्दै घुम्दै
दिदी बहिनी घुम्दै आएको?
मिनबहादुर गुरुङ मामाको चौरासी पूजामा आएको।
ए ल ल
ल, धन्यवाद।
यहाँ पऱ्यो भनेको बुढाले भनेको वहीँ बसेर खेलाइरहेको छ।
रमाइलो भएको छ? ल ल ल। कति वर्षपछि?
थुप्रै वर्ष भयो नि त, त्यो गोपी र हेमाली छुट्यो क्या, अरू सबै चिन्थ्यो। अमिका, गोपी, हेमाली छुटेर नराम्रो लाग्छ, तिमीहरूलाई सम्झेर है केटी हो।
ल ल ल। को को हुनुहुन्छ होला यहाँ स्टोर
उहाँ हुनुहुन्छ स्टोर किपर।
ए हजुर।
यहाँको अहिले बोस सेकेन्ड चाहिँ हाम्रो अमोश्री, दुइटै अमोश्री हो। म चाहिँ यहाँ हेल्पर हो है हजुर, हेल्पर हो म।
हामी सबै गोलमेन हो।
हजुर हजुर।
अनि यता हजुर नि?
म हेल्पर हो भन्दै हजुर हजुर।
हेल्पर पो? मेन बोस चाहिँ?
असिस्टेन्ट।
के
उहाँको निर्देशनमा हामी
चल्नु पर्यो।
यो कार्य गर्ने हो हामी।
ल हस्।
ल ल, thank you so much.
त जहिले पनि हुन्छ नि हौ। ल भन खै। आज मेरो भाइ आशबहादुर गुरुङलाई मिनबहादुर
500 प्रदान गर्नुभएको छ। हाम्रो
38 वर्षपछि भेट भएको। चिन्न पनि गाह्रो पर्यो, बडा मुस्किलले चिन्यो।
नमस्ते बाजे।
के छ भाइ?
हजुर आराम। हजुर आराम।
हाम्रो प्रधानाध्यापकज्यूले पढेर यहाँ चाहिँ सुनाउनुहुन्छ।
यस धार्मिक कार्यक्रम सहस्र 1008 चन्द्र दर्शन 84 पूजाका आयोजक सम्पूर्ण गुरुवर्ग तथा सम्पूर्ण इष्टमित्र आफन्त तथा यस हाम्रो विद्यालयका सम्पूर्ण चन्दादाता तथा अभिभावक महोदयहरू, हाम्रो विद्यालयले यहाँ एउटा शुभकामना ल्याएको छ, म पढेर सुनाउँछु। हार्दिक बधाई तथा शुभकामना। लेफ्टिनेन्ट मिनबहादुर गुरुङ, छरी गुरुङ, सहस्र 1008 चन्द्रग्रहण चन्द्र दर्शन 84 पूजा। श्री राष्ट्रिय आधारभूत विद्यालय खगरौलीका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, विद्यालयका स्वर्ण महोत्सव समारोहका आर्थिक संयोजक तथा वर्तमान सल्लाहकार समितिका अध्यक्ष, शिक्षाप्रेमी बुद्धिजीवी तथा सामाजिक व्यक्तित्व लेफ्टिनेन्ट श्री मिनबहादुर गुरुङ तथा उहाँको धर्मपत्नी श्रीमती छरी गुरुङज्यूको यही मिति 2079 साल वैशाख 2 र 3 गते पर्न गएको सहस्र 1008 चन्द्र दर्शन 84 पूजाको पुनित अवसरमा हार्दिक बधाई तथा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। अध्यक्ष व्यवस्थापन समिति अध्यक्ष तोपबहादुर गुरुङ, प्रधानाध्यापक रमाकान्त नेउपाने, श्री राष्ट्रिय आधारभूत विद्यालय 18 भरतपुर 26 खगरौली चितवन। यो प्रमाणपत्र हाम्रो विद्यालयका अध्यक्ष श्री तोपबहादुर गुरुङज्यू तथा हाम्रो विद्यालयका पूर्व अध्यक्ष तथा यसै सल्लाहकार सदस्य श्री बुद्धिबहादुर गुरुङज्यूलाई संयुक्त रूपबाट हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
एकपल्ट सबैले गडगडा तालीले बजाइदिन म हार्दिक अनुरोध गर्दछु। यसपछि म प्राविधिक कारणले गर्दा हाम्रो गुम्बाको तर्फबाट आउने जुन उपहार हो त्यो हाम्रो प्रसादजी प्राविधिक कारणले गर्दा तपाईँहरू समक्ष आइसकेको छैन। तसर्थ यहाँहरूसँग अब म आदरणीय गुरुलाई आफ्नो वाङ विशेषको कार्यक्रम पहिला मेन कर्ता लेफ्टिनेन्ट मिनबहादुर गुरुङ र उहाँको परिवारलाई वाङ विशेष गरिदिनु हुन हार्दिक अनुरोध साथ म यहाँहरूबाट ओझेल गर्न चाहन्छु। हस्त धन्यवाद। जय बुद्ध। यस त्रिरत्न हरिभव सदन गुम्बाको सल्लाहकार संयोजक श्री लेफ्टिनेन्ट मिनबहादुर गुरुङज्यूको सहर्ष 1008 चन्द्र दर्शन पुरा गर्नुभएको सुखद उपलक्ष्यमा यस त्रिरत्न हरिभव सदन गुम्बाको तर्फबाट उहाँ एवं उहाँको धर्मपत्नी गुम्बा आमा समाजकी अध्यक्ष श्री छली कुमारी गुरुङजीको सुस्वास्थ्य दीर्घायु सुख शान्ति समृद्धिको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष बुद्धिबहादुर गुरुङ तथा गुम्बा परिवार, भरतपुर 26 दिव्यनगर चितवन। र यो हाम्रो सम्मानपत्र ग्रहण गर्नको लागि आजका सहर्ष 1000 चन्द्र पुरा गर्नुहुने यस गुम्बाका सल्लाहकार समितिको संयोजक श्रद्धेय कालो बाबा डाक्टर मिनबहादुर गुरुङ र हरि गुरुङज्यूलाई यो हाम्रो सम्मानपत्र दिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, अर्को फेरेको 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 गर्छु घर, अब त घर गइहाल्ने।
कृपया सबैले सम्मानपत्र प्रदान गर्ने समय सबैले ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाइदिनु होला, जोरले ताली बजाइदिनु होला, जोरले ताली बजाइदिनु होला।
यहाँ 5010 रुपियाँ ल्याएको जोरदार तालीले आशीर्वाद दिनुहोस्। सबैले आशीर्वाद है लागोस्। भगवानको आशीर्वाद, माता पिता मान्यजन सबैको आशीर्वादले राम्रो माया गर्ने एकदम चाहिँ भने जस्तो बरु भेट्टा होस्, त्यो आशीर्वाद दिइदियो भने त। ल हेर, ल है 5010लाई फेरि ताली ठोक्नुहोस् आमा हो। धन्यवाद। होइन गोपी जस्तो लाग्छ क्या म त। हेर टिका कार्यक्रम सकेपछि टिकाको आशीर्वाद हेर बाबु के गर्ने। ल हाम्रो के अरे हाम्रो गोपीको छोरी गोपी जस्तै हाम्रो इन्जिला एकदम ज्ञानी पनि छ, मन पनि भागी छ। अब आउँदैछ है, ताली बजाउन तयार भएर बस्छ आमाहरू। झलक्कै हात्ती लिएर आउँदैछ मेरो त नसक्ने भयो त। अब नातिनीहरूको पालो आएछ है।
तपाईँलाई
गुम्बा आमा समाजको बत्ती बलेको ठाउँमा आउने सिस्टमतिर त करिब करिब सिद्धियो जस्तो लाग्यो त है।
भयो भयो।
पैसा कमी यहाँ सुन्नु है, यहाँ न यहाँ बत्ती
भाइजू
मैले बाहिर बिहा जानु मैले राखेर हाम्रो अध्यक्ष
जानु
तपाईँ र गुरु र
ल
कति पैसा हुँदो रहेछ भनेर मैले उहाँलाई 500 मागेँ। मैले 100 हालेँ। अब मैले दिन्छु यहाँ
म दिनुपर्ने छ छिट्टै यहाँ बाजेलाई दिनु पऱ्यो, ठुलोसँग त्यसो गर्नु पऱ्यो नि। अब बाजेलाई चिसमा ल्याइदिन्छु नि, चामलको ल्याइदिन्छु।
ल बहिनी आऊ आमै भान्जा छिटो आऊ, मेरो भ्लग पानी आयो भान्जी। भान्जा यता हेर, भान्जा यता हेर पहिला मामालाई हेर। ल ल स्याबास। कति निहुरेको के?
मिनबहादुर मामाको 84 पूजाको लागि हामी सबै यहाँ भेला भएको पूजाको के अरे आशीर्वाद लिन आएको मामाको हातबाट।
यता फेरि
84 वसन्त पार गरेर अब 85मा लाग्नेको खुसियालीमा हामी सबै यहाँ भेटघाट भएको। अनि हाम्रो भाउजू बुहारी दिदीबहिनी सबै भेट भएर त्रिरत्न ज्ञान होइब बुद्ध मन्दिरमा हामी एकदम खुसीका साथ यहाँ लुम्डाको जरामा खुसियाली गर्दै मनाउँदै यहाँ सबजना भेटघाट रमाइलो। धन्यवाद है बाबु।
मेरो त केही छैन भन्नु, उहाँ दिदीबहिनी दाजुभाइ सबैले भन्नुभयो, यही हो। उहाँले भन्नुभयो जस्तै एकदम खुसी। आज हाम्रो काइँला बाको 84 वर्षको पूजामा हामी सबै भेला भएर, हामी मात्रै नभएर गाउँ गाउँबाट धम्पुस, पोखरी, ल्वाङ, चितुवा, के अरे पाउदुर, जतासुकैबाट आएर अनि हाम्रो काइँला बाको जस्तै हामी नि 84 पूजा गर्न पाऊँ, निरोगी भएर,
निरोगी भएर पूजा गर्न पाऊँ 84को पूजा।
दिदी भन्नुहोस्।
केही छैन, मेरो मामा काइँला मामाको 84 पूजामा हामी दिदीबहिनीहरू सबै भेट भएर एकदम फोटो खिच्दा नि पायो। ल,
पैसा नि पायो, धन्यवाद। आशीर्वाद पनि पायो, पैसा नि पायो।
भेटी नि पायो।
भेटी नि पायो। दक्षिणा,
पैसा नि दक्षिणा नि पायो, खुसी छ।
पायो, खुसी छ, हेरेन है।
रमाइलो भयो।
ल, ल, यसो गरिदिनु नि त।
एकदमै बिर्सनै नसक्ने, एकदमै रमाइलो।
बाबुलाई धेरै धेरै धन्यवाद।
ल।
त्रिरत्न बौद्ध गुम्बा आमा समाजका अध्यक्ष आमा हाम्रो छलीमाया गुरुङज्यू, आज उहाँको 84 पूजा, 84 पूजा पूजनीय मामा लेफ्टिनेन्ट मिनबहादुर गुरुङज्यू, यस त्रिरत्न बौद्ध गुम्बाका एकदम स्थापना कालदेखि नै सक्रिय भएर विभिन्न कोष अध्यक्ष गरिमामय पदमा धेरै समय बस्नुभइकन अहिले हाल आएर उहाँले यो गुम्बामा सल्लाहकार, हरेक कुरामा सल्लाह दिने हाम्रो पूजनीय मामा हुनुहुन्छ। र उहाँको आज यस गुम्बामा यसरी खुसियालीको साथमा 84 पूजा गर्न पाउँदा हामी धेरै भाग्यमानी ठानेका छौँ। उहाँको आशीर्वाद हामीले पायौँ। र यही गुम्बाको फेरि आमा समाजको अध्यक्ष हाम्रो आजको चाहिँ 84 पूजा गर्ने हाम्रो पूजनीय माइजू छली गुरुङज्यू, उहाँ यस संस्थाको आमा समाजको अध्यक्ष हुनुहुन्छ। उहाँहरूको घर परिवार तर्फबाट छोरा सुन्दर गुरुङ र बुहारी डाक्टर उषा गुरुङज्यू, आदरणीय मामा लेफ्टिनेन्ट मिनबहादुर र माइजू छली गुरुङज्यू, उहाँहरूको तर्फबाट यस त्रिरत्न बौद्ध गुम्बा समितिलाई 25,050 र हाम्रो त्रिरत्न आमा समाजलाई स्वयं आमा समाजको अध्यक्ष आमाको तर्फबाट 25,100 प्रदान गर्नुभएको छ। जोरदार तालीले चाहिँ स्वागत गरौँ। एकदमै धेरै धेरै भन्दा धेरै हामी खुसी छौँ र उहाँहरूको यो पूजा गरेर उहाँहरूको सुस्वास्थ्यमा एकदम फेरि यसरी नै हामी 100 वर्ष बाँचेर हाम्रो मामा, पूजनीय मामा त एकदम भाग्यमानी पुरुष हुनुहुन्छ। एउटा ब्रिटिसको चाहिँ लेफ्टिनेन्ट अफिसर व्यक्ति हुनुहुन्छ। उहाँ 100 वर्ष बाँच्नुहोस् र यसरी एकदमै चाहिँ डायमन्ड जुब्ली मनाउन सफल होऊन्। मिनबहादुर गुरुङज्यूको परिवारहरू, छोराछोरी बढेको बढै छ। भाग्यमानी बाबा आमा हुनुहुन्छ। उहाँहरूलाई एकदम निरोगी होस् र भगवान बुद्धले सदा सर्वदा आशीर्वाद दिउन्, उहाँहरूको कुल पितृहरूले आशीर्वाद दिउन्, यहाँको सिमे भूमे खाने माने सबैले चाहिँ रक्षा गरून् भन्दै फेरि पुनः एकपटक हाम्रो गुम्बा समितिलाई 25,050 र आमा समाजलाई चाहिँ 25,100 प्रदान गर्नुभएकोमा जोरदार तालीले स्वागत गरौँ। जय जय होस्, जय जय होस्, जय जय होस्, जय होस्, ल भगवान, जय होस्, जय होस्, जय होस्, ल परमेश्वर।
ल।
ल, ल, ल। नमस्ते गर साली यता। नमस्ते गर्ने यता।
खोइ त। नमस्कार त चारजना मात्रै भयो।
चारजना।
फेरि, फेरि।
दाइलाई पनि है, साथमा ह्याप्पी न्यु इयर।
ल।